Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. विकासमा स्थानीय जनताको प्रत्यक्ष सहभागिता अनि हुनेछ विकासमा पारदर्शिता र जवाफदेहिता। दर्शकवृन्द नमस्कार, म लक्ष्मी मैनाली कार्यक्रम डेभलपमेन्ट फोरम युनिटको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा दिनहुँ यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पुरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, 5 दशकदेखि गरिएको आवधिक योजनाको अभ्यास, त्यसकै आधारमा सरकारी बजेट कार्यान्वयनको प्रयास अनि अर्थतन्त्रमा सबै पक्षको योगदान अपेक्षा गर्दै अपनाइएका नीतिका बावजुद विकास अपेक्षित बन्न सकिरहेको छैन। नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण हाम्रो प्रस्तुतिको प्राथमिकतामा हुनेछन्। घर घर, गल्ली गल्ली हुँदै देशभरमा भइरहेका सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ, विकास निर्माणमा सहभागिता जनाउनुपर्छ। घर घरबाट जन जनले विकासका हर गतिविधिमा सरोकार राख्दै भन्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार, अनि मात्र हुनेछ देशमा विकास। कार्यक्रम डेभलपमेन्ट फोरम जन जनको अधिकार स्थापित गर्ने अभियानमा छ। जन जनले प्रत्येक विकासको बारेमा थाहा पाउनुपर्छ। विकासका बैरीहरूलाई नछोड्ने र राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्ने यस कार्यक्रममा परिणाममुखी विकासको लागि नीति निर्मातालाई झकझकाउन पनि कुनै कसर बाँकी छोडिने छैन। जस्तो नाम त्यस्तै काम, विकासको साझा मञ्च कार्यक्रम डेभलपमेन्ट फोरम।
स्थानीय निकायहरूलाई बढीभन्दा बढी पारदर्शी, जवाफदेही एवं जिम्मेवारी बनाउने क्रममा भरोसा नेपाल मार्फत सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र स्थानीय शासन तथा सामाजिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजना काठमाडौँ जिल्लाका काठमाडौँ जिविस, शङ्करापुर, गोकर्णेश्वर, नागार्जुन, दक्षिणकाली, किर्तिपुर र काठमाडौँ महानगरपालिकामा आर्थिक वर्ष 71-72 देखि सञ्चालन हुँदै आएको छ भने चन्द्रागिरी, तारकेश्वर, टोखा, बुढा नीलकण्ठ र कागेश्वरी मनोहरा नगरपालिकामा भने यसै आर्थिक वर्षदेखि सञ्चालन भइरहेको छ। यस कार्यक्रमले मुख्यतया स्थानीय निकायहरूमा पारदर्शिता एवं जवाफदेहिता सम्बन्धी कानुन तथा नीतिगत पक्षहरूको परिपालना, त्यसको अनुगमन एवं सहयोग तथा सहजीकरण गर्ने कार्य गरिरहेको छ। असल शासनको क्षेत्रमा विगत वर्षहरूदेखि अनवरत रूपमा कार्यरत भरोसा नेपालले स्थानीय शासन प्रक्रियालाई सुदृढीकरण गर्न, स्थानीय निकायहरूद्वारा गरिने काम कारबाही सेवाग्राही मैत्री बनाउन र विकास निर्माणहरूलाई बढीभन्दा बढी पारदर्शी, जवाफदेही एवं जिम्मेवारी बनाउन यस संस्थाबाट विविध कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ। भरोसा नेपालले काठमाडौँ जिविस महानगरपालिका लगायत 10वटै नगरपालिकाहरूमा विभिन्न सुशासनका कार्यहरू गर्दै आइरहेको भरोसा नेपालका कार्यक्रम संयोजक मन्डु बाबु अधिकारीले बताउनुभयो।
हामीले स्थानीय निकायहरूको कानुनी तथा नीतिगत पालना अनुगमन गर्ने क्रममा हामी भरोसा नेपालले काठमाडौँ जिल्लाको, खास गरेर यो चाहिँ नेपालका 66 जिल्लाहरूमध्ये काठमाडौँ जिल्लामा हामी भरोसा नेपालले यसको चाहिँ स्थानीय निकायहरूको कानुनी तथा नीतिगत पालना अनुगमन गर्ने कामहरू चाहिँ हामीले जिम्मेवारी पाएका छौँ। र यो क्रममा हामीले गत वर्ष खास गरेर 2071 को माघ 1 गतेदेखि हामीले यो जिम्मेवारी पाएका छौँ। यो जिम्मेवारी पुरा गर्ने क्रममा स्थानीय निकायहरू काठमाडौँमा चाहिँ गाविस रहित भएको सन्दर्भमा हामीले काठमाडौँ जिल्ला जीविस लगायत महानगरपालिका र अरू नगरपालिकाहरू गरेर करिब करिब 12वटा चाहिँ स्थानीय निकायहरू काठमाडौँ जिल्लामा रहेका छन्। यिनीहरूले गरेका खास गरेर नीतिगत व्यवस्था र कानुनी व्यवस्था भएका खास गरेर चाहिँ यसमा के हुन्छ भने उत्तरदायित्व, जवाबदेहिता र पारदर्शिता सम्बन्धी अनुगमन मध्येमा हामीले अहिले हेरेको चाहिँ क्षेत्र चाहिँ के के हुन् भने स्थानीय निकायले हरेक वर्ष चाहिँ वार्षिक बजेट बनाइराखेका हुन्छन्। त्यो बजेट बनाउने क्रममा उनीहरूले कतिको चाहिँ समावेशी गरे अनि कतिको चाहिँ सहभागितामूलक भए भन्ने कुराहरूमा नीतिमा के कुराहरू लेखिएका छन् र व्यवहारमा के भइराखेको छ त्यसको अनुगमन हामीले चाहिँ त्यसको अनुगमन गर्ने पाटोहरू हामीले हेर्छौँ। त्यस्तै गरेर अर्को भनेको चाहिँ बजेटको कार्यान्वयन, बजेट व्यवस्थापन र त्यसको कार्यान्वयन भनेर भन्छ। खास गरेर लक्षित वर्ग र सामाजिक चाहिँ सुरक्षा भत्ताहरूमा स्थानीय निकायहरूले कसरी वितरण गरेका छन् र त्यो चाहिँ सम्बन्धित उपभोक्ताहरूले के सम्बन्धित लाभान्वित वर्गहरूले कसरी चाहिँ कुन समयमा निर्धारित समयभित्र प्राप्त गरेका छन् छैनन् भन्ने कुराहरू हामी हेर्छौँ। र त्यस पछाडि भनेको लक्षित वर्गहरूलाई खास गरेर महिला, बालबालिका र अन्य चाहिँ वर्ग भनेर भन्छौँ हामी। यिनीहरूलाई नीतिमै राखिएका कुराहरू जुन छन्, नीतिमै चाहिँ निर्धारित चाहिँ प्रतिशत तोकिएको छ, ती प्रतिशत अनुसार चाहिँ बजेट व्यवस्था गरिएको छ कि छैन भन्ने कुराहरूको अनुगमनका साथसाथै हामीले अर्को अनुगमन चाहिँ हेर्ने काम भनेको उपभोक्ता समिति मार्फत जति पनि आयोजनाहरू चाहिँ सञ्चालन भइराखेका छन् ती आयोजनाहरूको स्तर निर्धारण, खास गरेर गुणस्तर, समयमै निर्धारित समयमै चाहिँ आयोजनाहरू सम्पन्न भएका छ कि छैनन् र ती आयोजनाहरू चाहिँ सम्पन्न भइसकेपछि हामीहरूको भाषामा हामीले चाहिँ सार्वजनिक परीक्षण भनेर भन्छौँ, त्यो चाहिँ गरेका छ कि गरेका छैन। यी कुराहरू चाहिँ हामी यतातिर स्थानीय निकायहरूको अनुगमन गर्छौँ भने त्यसको साथसाथै हामीले गर्ने भनेको अर्को भनेको खास गरेर चाहिँ यो नागरिक वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र भन्छ, यिनीहरूको चाहिँ सचेतना अभिवृद्धि गर्ने र स्थानीय समुदायहरूमा चाहिँ चेतना अभिवृद्धि गर्ने है। त्यसमा चाहिँ खास गरेर कानुनी व्यवस्था चाहिँ यस्तो छ, पारदर्शिता सम्बन्धी, उत्तरदायित्व सम्बन्धी, जवाबदेहिता सम्बन्धी स्थानीय निकायले यो यो कामहरू गर्नुपर्छ र यो यो चाहिँ कानुनी व्यवस्था छ र तपाईँहरूले यो अनुसार चाहिँ आफ्ना सेवा सुविधाहरू चाहिँ स्थानीय निकायबाट प्राप्त गर्न सक्नुहुनेछ भनेर यसरी हामी चेतना अभिवृद्धि गर्छौँ। गर्दाखेरि यसरी हामीले सरसर्ती हेर्दाखेरि यी करिब करिब चारवटा कम्पोनेन्टहरू चाहिँ हामीहरूको चाहिँ कार्यक्षेत्रहरूभित्र छन् र हामीले गर्ने काम पनि यही चारवटा चाहिँ क्षेत्रभित्र गर्दै आइराखेका छौँ। अहिलेसम्म गरेका कामहरू पनि यही परिधिभित्र बसेर हामीले काम गर्दै आइराखेका छौँ।
एलजीएएफ एक उत्तरदायी संयन्त्र भएकाले यसले स्थानीय निकाय एवं सार्वजनिक सेवा केन्द्र गर्ने निकायहरूमा नागरिक तथा नागरिक समाजको सकारात्मक, सृजनात्मक र आलोचनात्मक सहभागिता वृद्धि गर्नमा सहयोग गर्दछ। खास गरी स्थानीय सुशासन प्रक्रियामा जनता र स्थानीय सरकारबीच सकारात्मक सहकार्य एवं सम्बन्धमा जोड दिँदै स्थानीय शासनको सुदृढीकरणमा टेवा दिने उद्देश्यले एलजीएफको स्थापना भएकोले सोही अनुरूप स्थानीय निकायहरूमा पनि प्रभाव पर्दै गएको भरोसा नेपालका कार्यक्रम संयोजक मण्डुबाबु अधिकारीले बताउनुभयो।
अब स्थानीय निकायहरूमा वास्तवमा यो प्रभाव तुरुन्त तुरुन्तै अब ओभरनाइट जुन भन्छ यहाँ चाहिँ तुरुन्त तुरुन्तै चाहिँ यसको चाहिँ प्रभाव देखिहालिन्छ, देखिन्छ भनेर चाहिँ अहिले तुरुन्तै चाहिँ भन्न सक्ने स्थितिमा छैन। तर पनि हामीहरूको अनुगमनको सिलसिलामा हामीले जे जति भेटाइराखेका छौँ त्यसले चाहिँ सकारात्मक प्रभावहरू चाहिँ देखिएको चाहिँ हामीले पाएका छौँ। जस्तो चाहिँ के छ भने कतिपय स्थानीय निकायहरू वास्तवमा काठमाडौँको सन्दर्भमा कतिपय नगरपालिकाहरू नयाँ छन्, तापनि उनीहरूलाई यो जवाबदेहिता र उत्तरदायित्व सम्बन्धी चाहिँ अथवा आफ्ना कार्यहरूलाई अझ सके सक्दो पारदर्शी बनाउने क्रममा उनीहरू अझै पनि अभ्यस्त छन्। नयाँ संरचना भएको हुनाले उनीहरू चाहिँ संरचनागत हिसाबले सम्पन्न पनि भइसकेका छैनन्। तापनि उनीहरूले चाहिँ के छ भने स्थानीय निकायबाट उपलब्ध हुने सेवा सुविधाहरू हामीहरूको भाषामा यसलाई के भन्छौँ भने वडा नागरिक मञ्च भनेर भन्छौँ, के नागरिक बडापत्र भनेर भन्छौँ। यो नागरिक बडापत्रहरू चाहिँ हरेक नगरपालिकाहरूले जुन सक्दो अवस्थामा जसै जुन अवस्थामा सक्छन् त्यही अवस्थामा चाहिँ सबैले देख्ने ठाउँमा चाहिँ राख्न थालिएको छ। यो हामीहरूको अनुगमनको पार्ट अनुगमन गर्ने क्रममा देखेको राम्रो चाहिँ उपलब्धि पनि चाहिँ हामीले चाहिँ भेटाएका छौँ। र अब त्यस्तै गरेर वास्तवमा चाहिँ के छ भने तिनी सेवाग्राहीहरूले स्थानीय निकायहरूलाई विभिन्न किसिमका सुझावहरू दिएका हुन्छन् अथवा गुनासाहरू, उनीहरूको गुनासाहरू हुन्छन्। यस्ता गुनासा सुझावहरू चाहिँ सामान्यतया मौखिक रूपले सुन्ने चाहिँ प्रचलन पहिलेदेखि आइराखेको थियो। तर हामीहरूको अनुगमनको पार्टमा हामीले जब चाहिँ यसरी अनुगमन गर्दै गयौँ, त्यस पछाडि स्थानीय निकायहरूले चाहिँ के गर्छन् भने यो गुनासाहरूलाई अभिलेख गर्ने, लिखित चाहिँ गुनासाहरूलाई त्यसको पनि अभिलेख गर्ने, मौखिक रूपमा आएका गुनासाहरू पनि अभिलेख गर्ने, अब एउटा चाहिँ गुनासो सुन्ने चाहिँ इकाइहरू चाहिँ बेग्लै व्यवस्था गर्ने र त्यसमा चाहिँ सम्बन्धित अधिकृतहरू पनि व्यवस्था गर्ने कामहरू पनि बिस्तार बिस्तारै चाहिँ नगरपालिकाहरूबाट चाहिँ हुन थालेका छन्। यसले पनि चाहिँ अलिकति सकारात्मक कुराहरू चाहिँ हामीले देखेका छौँ र पाएका छौँ। र यस्तै गरेर खास गरेर चाहिँ यो उत्तरदायित्व जवाबदेहिता सम्बन्धमा हामीहरूको चाहिँ कानुनले पनि किटान गरेका सार्वजनिक परीक्षणका कुराहरू, सार्वजनिक सुनाइका कुराहरू, सामाजिक परीक्षणका कुराहरू, यो चाहिँ के हो भने हरेक चाहिँ हुन त जीविस महानगरपालिका जस्ता चाहिँ अलिकति संस्थागत रूपले विकसित र मेच्योर भइसकेका स्थानीय निकायहरूले त यसलाई नियमितै गरिराखेका छन्। र अब यो नयाँ नगरपालिकाहरूले पनि हामीहरूले चाहिँ यसको अनुगमनको क्रममा अलिकति चाहिँ गर्दै जाँदाखेरि अब चाहिँ यो चाहिँ अभ्यस्त हुन थालिराखेका छन्। र यही क्रममा चन्द्रगिरी नगरपालिकाले यही 23 गते चाहिँ सार्वजनिक परीक्षण गर्न गइरहेको, सार्वजनिक सुनवाई गर्न गइराखेको छ। त्यसै गरेर टोखा नगरपालिकाले पनि त्यसरी नै सार्वजनिक सुनवाईको कामहरू चाहिँ सम्पन्न हुन गइरहेको छ। यसरी क्रमशः नयाँ नयाँ नगरपालिकाहरू भए तापनि उनीहरूसँग संरचनागत रूपले चाहिँ इस्टाब्लिस नभइसक्दा सक्दै पनि यस्ता जुन प्र्याक्टिसेसहरू छन्, यी प्र्याक्टिसेसहरू बिस्तारै चाहिँ अभ्यस्त चाहिँ हुन थालिराखेका छन्। यो हामीहरूले अनुगमनको पार्टमा हामीले देखेका चाहिँ राम्रा पक्षहरू चाहिँ हामीले चाहिँ औँलाएका छौँ। र हामीले देखेको अर्को सबैभन्दा राम्रो प्रभाव चाहिँ कहाँनिर देखिएको छ भने यो वडा नागरिक मञ्चका सदस्यहरू, नागरिक सचेतना केन्द्रका चाहिँ सदस्यहरू र चाहिँ सामाजिक परिचालकहरू, यिनीहरूलाई हामीले सचेतना र चेतना अभिवृद्धि तालिमहरू चाहिँ विगत वर्षदेखि चाहिँ हामीले सञ्चालन गर्दै आइराखेका छौँ। खास गरेर उनीहरूलाई चाहिँ योजनाको तर्जुमाको प्रक्रियादेखि नै तपाईँहरूको चाहिँ कस्तो रोल हुन्छ, के रोल हुन्छ, तपाईँहरूले गर्नुपर्ने भूमिका के हो, तपाईँहरूको जिम्मेवारी के हो, तपाईँहरूले कस्तो किसिमको भूमिकाहरू चाहिँ समुदाय स्तरदेखि नै योजनाहरू कसरी चाहिँ छनौट गर्नुपर्छ जस्ता कुराहरूमा चाहिँ हामीले धेरै नै उनीहरूसँग चाहिँ विभिन्न चरणमा चाहिँ डिस्कसन गर्दै आइराखेका छौँ र यो सम्बन्धी तालिम पनि दिइसकेका छौँ। र त्यसले गर्दाखेरि उहाँहरूले अहिले अबका योजनाहरूमा यस योजनाहरू चाहिँ यसरी बनाउनु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ भन्ने कुरामा एकदमै राम्रो किसिमको चाहिँ चेतना अभिवृद्धि भएको छ। र अब आउने यो आगामी जुन यो अब नयाँ वर्षको 72-73 को लागि जुन योजना चाहिँ स्थानीय निकायहरूले चाहिँ खास गरेर नगरपालिकाहरूले बनाउन गइराखेका छन्, उनीहरू अहिलेदेखि नै त्यसको लागि आफूले चाहिँ आफ्नो चाहिँ तयारी गर्न लागिराखेका छन्। वास्तवमा यो चाहिँ राम्रो प्रभाव चाहिँ हामीले देखिराखेका छौँ। र वास्तवमा यो प्रभावको कुरा गर्दाखेरि अहिले तुरुन्तै है भने जस्तै तुरुन्त तुरुन्तै देखिने त होइन, तर पनि अलिकति सिम्टम चाहिँ यसले के छ भने राम्रो सङ्केत गरेको छ। र भोलि भोलि यो कार्यक्रम यसरी नै हरेक वर्ष चाहिँ यसरी नै सञ्चालन गर्न सक्यो भने निश्चित रूपले स्थानीय निकायहरू चाहिँ वास्तवमै सेवाग्राहीप्रति अथवा नागरिकप्रति उत्तरदायी चाहिँ हुन सक्छन्, जवाबदेही हुन सक्छन् भन्ने कुराहरूको चाहिँ राम्रो सिम्टम चाहिँ यसले देखाएको छ।
स्थानीय निकायबाट प्रदान गरिने सेवा, स्थानीय शासन प्रक्रिया एवं विकास निर्माण कार्यलाई बढीभन्दा बढी पारदर्शी, समावेशी, गुणस्तरीय, प्रभावकारी एवं सेवाग्राही मैत्री बनाउन गैर सरकारी संस्था तथा नागरिक समुदाय मार्फत नागरिक समुदाय र पिछडिएका वर्गको क्षमता अभिवृद्धि गरी स्थानीय शासनलाई जनताप्रति जिम्मेवारी र उत्तरदायी बनाउन भरोसा नेपाल लागि परेको छ। त्यसैगरी स्थानीय निकायको क्रियाकलापहरूको बारेमा नागरिकको ज्ञानमा वृद्धि गर्ने, बजेट व्यवस्थापन, कानुनी तथा नीतिगत व्यवस्थाका आधारमा अनुगमन तथा सुपरिवेक्षण गर्ने र स्थानीय निकायलाई अनुगमन पश्चात कार्यान्वयनमा सहजीकरणका साथै पृष्ठपोषण उपलब्ध गराउने उद्देश्य समेत यस कार्यक्रमको रहेको छ। सोही कार्यक्रमलाई मध्यनजर गर्दै आगामी दिनमा भरोसा नेपालले स्थानीय निकायहरूमा क्षमता अभिवृद्धि, सार्वजनिक सुनवाई, नागरिक सचेतना, चेतनामूलक रेडियो कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गर्ने भरोसा नेपालका कार्यक्रम संयोजक मण्डु बाबु अधिकारीले बताउनुभयो।
अब हामीले यो कार्यक्रम भनेको बिस्तारै बिस्तारै सञ्चालन गर्दै जाने हो। यसमा चाहिँ के छ भने भरोसा नेपालले टेक्निकल चाहिँ सपोर्टहरू उनीहरूलाई चाहिँ स्थानीय निकायहरूमा उपलब्ध गराउँदै आइराखेको छ, जस्तो सहजीकरणका कुराहरू र सार्वजनिक चाहिँ सुनवाई गर्दाखेरि एक्जिट पोल भन्छ, सिआरसी चाहिँ रिपोर्ट तयार गर्ने भन्ने भनिया हुन्छ हामीहरूको चाहिँ भाषामा हामी त्यो भन्छौँ। र यस्ता कार्यहरूमा चाहिँ स्थानीय निकायहरूलाई सहयोग गर्ने, त्यसलाई चाहिँ फेसिलिटेसन गरिदिने, सहजीकरण गरिदिने कामहरू चाहिँ स्थानीय निकायले गर्दै आइराखेको, हामी भरोसा नेपालले गर्दै आइराखेका छौँ, सहयोग गर्दै आइराखेका छौँ। र यी कामहरू जस्तो सामाजिक परीक्षण गर्ने कामहरूमा पनि केही चाहिँ स्थानीय निकायहरूलाई टेक्निकल सपोर्टहरू जरुरी हुन्छ र चाहिँ आवश्यकता पनि छ। त्यस्ता कुराहरूमा हामीले चाहिँ सपोर्ट गर्दै आइराखेका छौँ र गरिराखेका पनि छौँ र अब गर्ने पनि जानेछौँ। यसमा त कुनै दुविधाको कुरै छैन। र खास गरेर हामीले चाहिँ के छ भने स्थानीय निकायहरूलाई यो चाहिँ पारदर्शिता जवाबदेहिता बनाउने सन्दर्भमा अथवा नीतिमा भएका कुराहरूको कार्यान्वयन गर्ने क्रममा कुन पक्षमा र कुन कुन सेक्टरमा हामीले चाहिँ सपोर्ट गर्नुपर्ने हो, सेवा के अरे सहजीकरण गर्ने हो, ती कुराहरूमा चाहिँ भरोसा नेपालले गर्दै आइराखेको छ, गर्दै जानेछ। यो कुरामा त हामी निश्चिन्त नै छौँ।
भरोसा नेपालले सञ्चालन गरेको यस कार्यक्रम मार्फत वडा नागरिक मञ्च, सचेतना केन्द्र, सामाजिक परिचालनहरूमा सकारात्मक प्रभावहरू पर्दै गएको छ। आगामी दिनहरूमा समेत स्थानीय निकायलाई थप पारदर्शी एवं जवाफदेही बनाउनमा स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन कार्यक्रम मार्फत भरोसा नेपालले अझै महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
Tharu संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार। आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। सल्लाह सुझावको हामी स्वागत गर्दछौँ। तपाईहरूले दिने सल्लाह, सुझाव र सूचना हाम्रो मार्गदर्शक बन्नेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक एवं घोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।
स्पोन्सर्ड बाई
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.